हप्काउन हुँदैन, खर्काउन हुँदैन। त्यसैले स्कुलबाट आएको बच्चा।
राम्रो आजको कार्यक्रम र हाम्रो दुर्गादेवीले यस्तो उपलब्धि गरेको देख्दा साह्रै नै राम्रो लाग्यो र प्रशिक्षकलाई देख्दा त अझै खुसी लाग्यो मलाई। मैले आजसम्म यसरी सिकाउने, यसरी बच्चाहरू पढाउनु पर्छ भन्ने प्रशिक्षकहरू सायद मैले देखेको पनि थिइनँ होला। अब सबैतिरबाट प्रशिक्षकहरू ल्याएर सबै अरू अरू कार्यक्रममा त देखेकै थिएँ, तर यहाँ बच्चाको लागि यसरी पढाउनु पर्छ, अभिभावक हामीहरू यस्तो हुनुपर्छ भन्ने कुराहरू त सायद मैले देखेकै थिइनँ। आज मलाई एकदम कति खुसी लाग्यो, कति अब वार्ड नम्बर एउटा 6मा हामी भाग्यमानी नै रहेछौँ हामी, अब जनप्रतिनिधिहरू पनि जस्तो लाग्यो मलाई। किनभने दुर्गादेवी माध्यमिक विद्यालयले, एउटा आधारभूत विद्यालयले यस्तो कार्यक्रम ल्याएकोमा साह्रै खुसी। त्यहाँका सरहरूलाई, त्यहाँका अभिभावकहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा सरहरूले नि उत्तिकै ध्यान दिनुहुनेछ र मैले भन्नुपर्दा हाम्रा अभिभावकहरूले के गर्नुपर्छ भने हाम्रा सरहरूलाई पनि गएर कस्तो छ मेरो बच्चा, कस्तो पढेको छ, कुन विषयमा कमजोरी छ त भनेर औँलाइदिनु हो भने सरहरू पनि पक्कै सचेत हुनुहुन्छ जस्तो लाग्छ मलाई। र यो आजको कार्यक्रम त हाम्रा यहाँ जति उपस्थित अभिभावक हुनुभएको छ उहाँको साँच्चै मस्तिष्कमा पस्ने छ जस्तो लाग्छ है मलाई।
नमस्कार, म दुर्गा देवी आधारभूत विद्यालयको अभिभावक। अब आज यस दुर्गा देवीले अभिभावक भेला गराएर बच्चाहरूलाई कसरी सिकाउनुपर्छ भनेर तालिम दिनुभयो। त्यसमा धेरै राम्रा राम्रा कुराहरू हामीले सिक्यौँ। बच्चाहरूलाई 6 घन्टा स्कुल मात्र पठाएर नहुने रहेछ, हामीले घरमा पनि धेरै कुरा सिकाउन पर्ने रहेछ। अब बच्चाहरूलाई एकदम ख्याल गर्नेछौँ। शिक्षकलाई र प्रशिक्षक र शिक्षकहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रम ल्याउनुहोला, अभिभावक भेला गराएर राम्रा राम्रा कुराहरू सिकाउनुहोला। हामीले धेरै नबुझेका कुराहरू बुझ्यौँ आज। धन्यवाद।
नमस्कार, म यो दुर्गादेवी आधारभूत विद्यालयको अभिभावक हो। आज यस अभिभावक भेला अथवा तालिममा हामीलाई बोलाउनु भयो, तालिम दिनुभयो, एक दिने तालिम। यो तालिमबाट हामीले धेरै कुरा जानकारी पायौँ। बच्चाहरूलाई कसरी हामीले घरमा वातावरण, कस्तो वातावरण गराइदिने, पढ्नको लागि कस्तो वातावरण गराइदिने, अनि कसरी हाम्रो बच्चाहरूलाई पढाइमा मद्दत सहयोग गर्ने भन्ने कुराहरू, धेरै कुराहरू आज यस तालिमबाट हामीले बुझ्ने मौका पायौँ। अनि यस्ता तालिमहरू फेरि पनि ल्याइदिनुहोस्, फेरि पनि अझै अझै राम्रा राम्रा कुराहरू हामीले सिक्न पाऊँ, हाम्रो बच्चाहरूलाई पढ्ने वातावरण गराइदिन पाऊँ। त्यसको लागि यो तालिम ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस दुर्गादेवी आधारभूत विद्यालय अरू शिक्षक प्रशिक्षकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म उपेन्द्र पौडेल, घर यहीँ मेरो सियारी 6 मिलन चौक हो। म आज यस दुर्गादेवी आधारभूत विद्यालयले राखेको एक दिने प्रशिक्षण कार्यक्रममा प्रशिक्षक श्री धनेश्वर सरले दिएको प्रशिक्षणबाट निकै नै लाभान्वित भएको छु। यसमा सरले भनेअनुसार अभिभावकको निकै नै भूमिका हुने रहेछ। विद्यार्थी बालबालिकालाई स्कुलमा भन्दा पनि घरमा परिवारले अथवा अभिभावकले धेरै नै राम्रोसँग सिकाउनु पर्ने रहेछ भन्ने कुरा प्रशिक्षकज्यूबाट।
नमस्कार, मेरो नाम गोमा अर्याल, सियारी गाउँपालिका अनि वार्ड नम्बर 6 रूपन्देही। अनि आज यस यो प्रशिक्षक यस अभिभावक भेलामा सत्कार पार्टी प्यालेसमा हुन गएकोमा प्रशिक्षकज्यूबाट राम्रो राम्रो कुराहरू सिक्न पाएकोमा हामीहरू धेरै खुसी भएका छौँ र आज प्रशिक्षकज्यूको मुखबाट धेरै राम्रो राम्रो कुराहरू सिक्यौँ। अनि दिमाग सम्बन्धी पनि धेरै कुरा भन्नुभयो। मस्तिष्क भनेको के हो भन्ने कुरा हामीहरूलाई थाहा नै थिएन र त्यसैले राम्रो राम्रो कुराहरू सिक्नु पाएकोमा हामी भाग्यमानी ठान्दछौँ आफूले आफूलाई।